सुनखरी फुल चाहिँ लु सुकेर मात्रै थाहा हुन्छ यसको। मजाले पाकेछ यहाँनिर। दसैँ फल्दो रहेछ चाहिँ फेरि। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है हजुरहरूलाई मेरो नयाँ ब्लगमा। आयो हजुर सबैजना सन्चै हुनुहुन्छ होला र हामी पनि सन्चै छौँ है। अनि आजको ब्लग पनि स्टार्ट हुँदैछ डेरी जाँदै गर्दा है। आज एकदम शीत बेसी परेको छ, चिसो छ है कान्छो। आज
चिसो यो चिसो हो।
चिसो लागेन लागेन? र आज दिनभरिको ब्लगिङमा है के हुनेछ हेर्दै जाउँ। चिसो सुरु भयो होइन अन्त? दुई भाइ कता
यहाँ काम गर्नु बिहानै यहाँ स्कुलमा
कहाँ के गर्नु?
ढुङ्गा सार्नु छौ।
ए हो ल ल ल दुई भाइ केटाहरू यता बिहानै काममा आइसकेको छ।
ल यहाँ।
दशरथ पनि आउँदैछ नि त अन्त, काममै आएको?
हजुर सरको।
ए ल ल। मोजा जुत्ता है, तातो तातो हाइनेक खुट्टा ठिराए।
खुट्टा पुरा छिराउँदैछ
मेरो मोजा छैन नि, अब ल्याउनु भन्छु म नि।
होइन, डायरी जाँदाखेरि लाउने जुत्ता ल्याउँछु म।
अब त्यही त बिहान बिहान पुरा ठेराउँछ नि। अब
के चाहिँ हेरेँ सस्तो
कुन थाहा छैन, मैले हेरेको छुइनँ हौ।
अनि अस्ति गएको होइन कि
ए त्यो उयसमा येल्लोमा छ्याजोलोमा
छैन अब होइन हौ, माथि कहाँनिर
जुत्ता पनि सस्तै हुन्छ। गल्यो है गल्यो,
तल्ल तल्लबारीमा
ठिक भइहाल्छ है। गयो आएन आज अन्त?
यो ठोकेको मात्रै हो,
त्यो घुँडामा दुख्छ नि।
दुख्छ नि घुँडामा ठन्डा। त्यो तर आइसिस र तातो पानी क्या कुटेर चाहिँ उमालेर चाहिँ सेक्नुपर्छ कि तातो पानी ठिक भइहाल्छ नि।
ठिक भइहाल्छ है।
आइसिस हुनु त्यही भन्छ डक्टरले पनि।
खोलामा बादल बसेर हेर्नु कस्तो मजाको देखेको टक्कै
मात्र घरमा मात्र घरमा खासी ल्याएको छ अरे, खासी।
पनि होला भनेर रेडी गरेँ। जाडो हुँदैन बाबु, स्वेटर लगाइदिनु पर्थ्यो नि नानीलाई। रेडी भयो? के स्याङ घिउ जस्तो चुहाउँदै खाँदैछ त नि। ल हामी चाहिँ लाग्दैछौँ घाँसमा उकालै। र आज चाहिँ एकजना साथी पनि थपेको छ, दुई तिन भाइ, दुई भाइ जान्थ्यो, तिन भाइ भएको छ आज चाहिँ। यो उकालो चाहिँ निकै माथि पुग्नु चाहिँ साह्रो पर्छ। आज चाहिँ हल्का हल्का आकाशतिर बादल लाग्दैछ हो, फेरि पानी आउँछ कि जस्तो हुँदैछ है। हामी चाहिँ यो उकालो लाग्दैछौँ। आज एकजना साथी बढेको छ हाम्रो। आम्मामा, उकालो हिँड्नु चाहिँ एकदमै साह्रो पर्छ। आउनु चाहिँ तर ओह्रालै ओह्रालो भारी बोकेर चाहिँ रित्तै हिँड्दा चाहिँ उकालो। आम्मामा, उकालो चाहिँ हत्तु हत्तु बनाउँछ। अब चाहिँ आइपुग्नु आँट्यो डाँडा। कहाँ कहाँ जानु पिकनिक?
भारी पनि पुऱ्याएँ, साथीहरू पनि निक्लिँदैछ है। अनि यहाँ चाहिँ मैले एउटा चिज पाएँ कि, यहाँ हेर्नुहोस् न, यो यसको चाहिँ अदुवा जस्तै फल्दो रहेछ, के होला है यो है। यहाँ हेर्नुहोस् न, पत्ता चाहिँ यस्तो रहेछ कि, यो दबाई जस्तो लाग्दैछ मलाई चाहिँ, केही काम कुरो केहीमा चाहिँ काम लाग्छ होला यो पत्ता। हेर्नुहोस्, यसको अदुवा जस्तै फलेको छ मुनि चाहिँ ड्याम्मै। घाँस खाने तिमीहरू, घाँस खानुको लागि हेरेको? अरे यो कुकुर कसको?
कोनि कसको हो कि
यहीँ बस्छ क्या यो त, यहीँ आएको छ।
उतै आएको थियो कि
मैले भनेँ त।
के
म चाहिँ लिएर जाँदैछु मल है बाख्राको यो चाहिँ। अनि हिजो नपुगेको ठाउँमा चाहिँ अलिक थपिदिउँ भनेर, हिजो लाउँदा लाउँदै कति जग्गा चाहिँ पुगेकै छैन नि त, लगेर थपिदिनुपर्छ। यहाँ चाहिँ पुगेकै छैन हिजो लाउँदा लाउँदै दुईवटा डेक पुगेको छैन। रन्जुले चाहिँ आज यहाँनिर मस्याम पनि निकाल्दैछ, सकिदिएको थियो हाम्रो चाहिँ मस्याम चाहिँ सबै। खोर्सानी पनि मजाले पाकेछ यहाँनिर चाहिँ, टिपेर राख्नुपर्छ होला खानुको लागि। अब चाहिँ घरमा खानु खोर्सानी छैन योपालि, टिपेर राखेको छैन। यो पिछौटे रोपेको है रन्जुले, र पनि हेर्नु न कस्तो मजाले फलेछ। अरूभन्दा पनि चराले खाइदिन्छ, यो मजाले फलिरहेको रहेछ, यतातिर पनि पाक्दैछ। यो लौकाको चाहिँ हामीले बिउ राखेको थियौँ कि, तर कुहिँदैछ हेर्नु न यहाँबाट। अब यो छिपेको नि थियो कि थिएन, अब यो बिउ हुन्छ कि हुँदैन, हुनु चाहिँ सुकाएर हुन्छ कि जस्तो पनि लाग्दैछ मलाई। बिउ त छिपेको हो कि जस्तो पनि लाग्दैछ है, यत्रो भएको थियो तर यी कुहिएछ नि त यहाँनिर यसरी मजाले। यो चाहिँ छिप्पे सुकेर मात्रै थाहा हुन्छ यसको बिउ त पुरा छ नि त। यहाँ चाहिँ एउटा लौका फलिरहेको छ कि, यो चाहिँ खानु लानुपर्छ। अब यो कुन चाहिँ होला, यो चाहिँ खानुको लागि लाने है। यो लौका चाहिँ फेरि कतिलाई मनपर्छ, कतिलाई चाहिँ लौका एकदमै मन पर्दैन है, तर मलाई चाहिँ एकदमै मनपर्छ लौका। लौका चाहिँ खानु अरे भन्छ है। लौकाले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ लौकाले चाहिँ पेट चाहिँ एकदमै सफा राख्छ अरे नि त, त्यसले गर्दा खानु भन्दो रहेछ लौका चाहिँ खानु चाहिँ है। तर यो चाहिँ अलिक कुहिएको छ कि जस्तो पनि देख्दैछ। यो चाहिँ खानु लाने। अब एक साग चाहिँ हुने टक्कै कलिलो पनि छ। यो लौका चाहिँ खानु अरे, खानु चाहिँ खास हुन्छ, यसले चाहिँ पेटलाई चाहिँ एकदमै सफा राख्छ अरे नि त लौकाले खास गरी हो भने चाहिँ। यो इस्कुस पनि टिप्ने बेला भइरहेको छ। मेथी त दामी हुँदो रहेछ है। अब चाहिँ खाने बेला हुन आँटिसकेको रहेछ मेथी, निकै माथि माथि पुगिसकेछ। लु मेथी हेरिहाल्नुहोस्, मजाले पलाएको छ यहाँनिर है। यता पनि मजाले पलाएको छ पलाउनु त, ड्याम्मै पलाएको छ यता पनि पलाउनु चाहिँ। यो चाहिँ तल्लो धनियाँ बारी, अनि यो धनियाँ चाहिँ अलिक गोड्नु पर्ला जस्तो पो देख्दैछु म त, अलिक झार आएको जस्तो लाग्दैछ यसलाई चाहिँ। पलाउनु चाहिँ धनियाँ पनि मजाले पलाएको छ यहाँनिर, त्यो चाहिँ राम्रै पलाएको हो धनियाँ। उता पर पर चाहिँ अझै छिटो रोपेको चाहिँ यो हो, यो चाहिँ अलिक ढिलो रोपेको, यो चाहिँ छिटो रोपेको है। यहाँ चाहिँ निकै अग्लो अग्लो भइसकेको छ धनियाँ, यसलाई पनि सबै गोड्नु पर्ने जस्तो लाग्दैछ मलाई। यहाँनिर निकै झार पो आएको जस्तो देख्दैछ यहाँनिर धनियाँको त। झार आयो भने चाहिँ फेरि धनियाँ पिल्सिन्छ नि त। आज भने पनि घाम चाहिँ मजाले लागिरहेछ दिउँसो चाहिँ है। अनि म चाहिँ लागेँ मेलोमा फेरि अब बारीमा खानाहरू खाएर चाहिँ काम गर्नुको लागि। घाम चाहिँ हेर्नु न मजाले लागिरहेछ। अब बारीमा लागेको रन्जु पनि आउँछ होला एकछिनमा। दुईजना भएर चाहिँ आज भट्टाभट आलु बारीको मल लगाएर त्यहाँदेखि चाहिँ फेरि मटर बारी पनि रेडी गर्नुपर्ने, आलुहरू ल्याएर त्यहाँदेखि चाहिँ रोपाइ सुरु हुन्छ। आलुको बिउ ल्याएकै छैन हाम्रो चाहिँ। यहाँ चाहिँ हिजो नपुगेर मैले एक बारी अघि बिहानले ला चराले पो खाँदो रहेछ, यहाँ त खोर्सानी टिप्नु पर्ने। यो जुरलीले चाहिँ खत्तम बनाउँछ नि त फेरि। निकालेर चाहिँ रन्जुले यहीँ लडाइरहेको छ, लगेको पनि छैन।
के भयो अरे?
बुढीको नाम सोध्दा नि रिस उठ्छ क्या तपाईँलाई, त्यसै काम गरेन भनेर
किन यसरी काम गर्नुहोस् नि, यो हो नि काम। सागबारी सबै ऊ साग उखालेर के गरेको खतम पारे साग उखालेर
साग उखालेर फ्याँकिदिएको। म जान्छु है अब यो दुनियाँ छोडेर।
छरिदिने अरे यहाँ।
यहाँ क्यानाडेलिया, क्यानाडोला,
क्यानाडोलिया, क्यानाडोला, क्यानाडोलिया कि क्यानाडोला के भन्छ यहाँनिर हेरिहाल्नुहोस्।
क्यानाडोला
यो चाहिँ सिजन फुल हो, मेन चाहिँ क्यानाडोला।
यहाँ दुई किसिमको छ। क्यानाडोला मात्रै होइन, अर्को पनि,
कुन चाहिँ अर्को छ?
अर्को क्रिसमस फुल छ नि त,
यो क्रिसमस फुल र क्यानाडोला अरे।
चाना फुल हौ।
यो चाना फुल, चाना फुल र यो चाहिँ क्यानाडोला हो। यो चाहिँ छर्ने अरे, तर पलाउँछ कि पलाउँदैन कुनै पलाउँछ।
किन पलाउँदैन हौ? पलाउँछ त्यो। यो खालको बिउ छर्यो भने कस्तो दामी पलाउँछ है, हेरिराख्नुहोस् है। म चाहिँ क्यानाडोला छर्दैछु भर्खर, अरूकोमा चाहिँ रोप्ने बेला भइसक्यो है।
किन हालिदिन्छु माथि माटो पनि।
यहाँ माटो होइन कि, यहाँ अर्को खालको फुल पनि छ,
के फुल
अर्कै खालको, यो खालके के भन्छ यसलाई? ए होइन त्यो अर्कै छ। यसलाई चाहिँ उँभो छरौँ हामी धेरै चाहिँ।
फुल पनि छरिदियौँ हामीले हो। अनि अब चाहिँ माथिल्लोपट्टि हिजो छर्दा छर्दै रहेको मल छर्नु गएको। अब चाहिँ यहाँ त रेडी भइगयो। अब चाहिँ बिउ चाहिँ ल्याएको छैनौँ हामीले हो आलुको चाहिँ। अब आलुको बिउ ल्याएर चाहिँ त्यहीँ छर्ने
कसको पन्जा सुबोधको?
होइन। कहाँबाट आएछ त्यो पन्जा चाहिँ? यताबाट छरौँ न, यहाँबाट यताबाट छर्नुहोस् हौ,
मैले मायाले दिएको चिनो
त्यहाँबाट पुग्दैन। खतरा छ गीत त अन्त।
यहाँ पनि छ नि
ए अँ मौसम छ यहाँनिर, यहाँबाट छर्दै छर्दै आउनुहोस् हौ।
जाडो भइरहेको छ, के गर्ने अब? तपाईँ फिट्ने म फ्याँक्ने होइन। लु आच्छु कम्ती हिउँ भइरहेको छ त। पन्जा पनि छैन हौ मेरो त, फाटेर बिजोग छ। मेरो हातमा आँटी लाग्यो।
ल फाइनली अब चाहिँ आलुको मल चाहिँ फिटेर पनि रेडी गऱ्यौँ हामीले चाहिँ। स्कुलले नै आउँदैछ, हल्ला गर्दैछ, सक्यौँ अब चाहिँ। अनि यहाँबाट हेर्नु ल, म तपाईँहरूलाई नि यो फुलेको देखाउँछु ल। यहाँनिर चाहिँ फुलेको छ कि यो चाहिँ तिमी तारकोतिर हुन्छ, यसलाई चाहिँ चेरी फुलेको भन्छ कि, तर हाम्रोतिर चाहिँ यहाँनिर यसलाई चाहिँ पैँयौँ भन्छ हो। हेर्नु न कम्ती मजाले फुल्दो रहेछ पैँयौँ चाहिँ, मजाले फुलिरहेको छ। अब चाहिँ जग्गा रेडी भएको छ, अनि बिउ ल्याएर ठक्कै अब चाहिँ रोप्नु मात्रै रह्यो यहाँनिर। पसिना सरी पनि भयो यो मल छरेकोले गर्दा चाहिँ। अझै नजिकबाट देखाएको कि हेर्नुहोस् है, यो तिमी तारकोतिर हुन्छ। यो चाहिँ एकदमै गेस्ट टुरिस्टहरू जान्छ कि, अनि यसलाई चाहिँ चेरी फुलेको भन्दो रहेछ कि, अति फुलिरहेको हुन्छ हो। यो चाहिँ हाम्रोतिर चाहिँ पैँयौँ भन्छ यसलाई चाहिँ हो। यो चाहिँ रन्जुले सुनखरी चाहिँ रुखबाट झारेर ल्याएको, हेर्नु न कस्तो मजाले फुल्छ।
यो के हो?
हँ के रहेछ नानी भनिदिनु त, यो के हो?
यो सुना अरे
खरी दामी छ है।
कचाक कचाक केराको बोट कचाक
सुनखरी फुल्छ है नानी, झार्दाखेरि चाहिँ भएछ मान्छे छ नि त त्यो।
फुल्दैन। अच्छा।
इस्कुस यहाँ पनि झरेछ त, बटुल्नु बाबा इस्कुस। इस्कुसको लहरा तानिदिएको मैले चाहिँ, इस्कुस झरेको सबै बटुल्नु गर्छ उठ्यो राखिदिनुपर्छ ल बाबा है। छिप्पेको छिपेको रहेछ नि इस्कुस त है, छिप्पेको छिपेको रहेछ नि इस्कुस त। अझै त्यो सेतो इस्कुस झरेन नि माथिको, माथि माथिको त यता यताको मात्रै झऱ्यो।
यिनीहरू झर्नु।
झर्छ होला तर है, पछि झार्दा पनि भयो नि। छिप्पेको छुप्पेको इस्कुस चाहिँ निक्ले। यहाँ पनि पुरा झरेको छ। यता बाबा, यता ल्याउनु, यहाँ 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 बाबा, यहाँ राख्नु, खोलामा राख्नुहोस्, देख्दैन नि लानुको लागि।
यो त अर्कै खालकै पो रहेछ हौ, काँडा पनि छैन, चिल्लो है। खानु पनि मिठो होला यो, काँडा छैन नि यसमा है। यहाँ फ्याँक्नु, म यता सारिदिन्छु। यो यतापट्टि चाहिँ हरियो, यो चाहिँ सेतो।